बालेनलाई अप्ठ्यारोमा पार्ने ओली रणनीति अन्तर्गत काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार 8 महिनामा नै यसरी सरुवा भए।
बालेनमाथि ओलीको बदला। बालेनसँग दोहोरी चलिरहेकै बेला प्रधानमन्त्री ओलीले महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको सरुवा गरिदिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको असहज सम्बन्धको पछिल्लो परिणाम बनेको छ महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको सरुवा। बालेनलाई अप्ठ्यारोमा पार्ने उद्देश्यले सरकारले परियारलाई महानगरपालिकामा जिम्मेवारी दिएको 8 महिना पनि नपुग्दै सरुवा गरेको बारेमा न्युज 24 टिभीको एक रिपोर्टको सानो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसरी समय अगावै सरुवा गरिएका परियारले आफ्नो कार्यकालको 7 महिना 25 दिनमा भए गरेका महत्वपूर्ण कामहरूको प्रगति विवरण समावेश गरेर एक प्रतिवेदन तयार गरेर मेयर बालेनलाई बुझाएर बिदा भएको महानगरले बताएको छ। परियारले सो प्रमुख प्रशासकीय अधिकृतको प्रगति प्रतिवेदन महानगर प्रमुख बालेन शाहलाई बुझाउँदै आफूले थालनी गरेको कार्य संस्थागत सुदृढीकरणको लागि उपयोगी हुने अपेक्षा राखेको बताएका छन्। सो प्रतिवेदन ग्रहण गरेपछि मेयर शाहले परियारको कामको प्रशंसा गर्दै मायाको चिनो प्रदान पनि गरेका थिए। गत भदौ 27 गते बसेको नेपाल सरकारको मन्त्री परिषदले महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गर्ने निर्णय गरेको थियो। परियार अहिले संचार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा भएका हुन्। सोही मन्त्रीपरिषद निर्णय अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यही भदौ 30 गते सरुवाको पत्र पठाए अनुसार उनी महानगरबाट बिदा भएका हुन्। त्यसअघि 2080 साल माघ 3 गतेको मन्त्रीपरिषदको निर्णय अनुसार परियारलाई राष्ट्रिय योजना आयोगबाट सरुवा गरेर महानगरको प्रमुख प्रशासकीय अधिकृतका रूपमा थमौती दिएको थियो। सोही अनुसार माघ 10 गते महानगरमा पद बहाली गरेका परियार र महानगर प्रमुख बालेनका बीचमा राम्रो समन्वय भएको भन्ने चर्चा चल्दै गर्दा ओली सरकारले परियारको सरुवा गरिदिनुलाई अस्वाभाविक मानिएको छ। किनकि सामान्यतया महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा 2 वर्षसम्म काम गर्न दिने र त्यसपछि मात्रै सरुवा गर्ने प्रचलन रहेको छ।
त्यसअघिका प्रमुख प्रशासकीय अधिकृतले नगर कार्यपालिकाको निर्णय हेरफेर गरी आफन्तलाई जागिर खुवाएको पाइएपछि बालेनले काममा नआउन भनेका थिए। त्यसपछि नयाँ प्रमुख प्रशासकीय अधिकृतका रूपमा प्रदीप परियार आएका थिए। युवा र सक्षम अधिकृत आएसँगै महानगरको काममा उनीसँग बालेनको ट्युन पनि मिलिरहेको थियो।
त्यसअघिका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले नगर कार्यपालिकाको निर्णयलाई नै हेरफेर गरेर आफन्तलाई जागिर खुवाएको र त्यसरी कर्मचारी भर्ना गर्नको लागि कृत्य गरेको भेटिएपछि महानगर प्रमुख बालेनले उनलाई महानगरबाट विदा गरेका थिए। त्यसपछि परियार महानगरमा आएका हुन्। यसरी युवा प्रशासकीय अधिकृत आएपछि बालेन र उनको ट्युन मिलिरहेको र परियार आफ्नो कार्यक्षमतामा अब्बल पनि रहेको बताइएको छ। तर सरकारले उनलाई सरुवा गरेपछि महानगरले उनको विदाईको लागि यही असोज 4 गते शुक्रबार महानगरको सभा कक्षमा एक विदाई कार्यक्रम आयोजना गरिएको थियो। सो कार्यक्रममा बोल्दै परियारले नेतृत्वलाई सफल बनाउँदा कर्मचारी स्वतः सफल होइन्छ भनेर बताएका थिए। यसरी नेतृत्वको नीतिलाई सफल बनाउन महानगरपालिकाका कर्मचारीहरूमा प्रबल क्षमता रहेको भन्दै उनले तारिफ पनि गरेका थिए। उनले आफ्नो कार्यकालमा गरिएको सम्झन योग्य कार्यहरूको बारेमा चर्चा गर्दै एकीकृत सेवा प्रवाहका लागि एकल सेवा केन्द्र सञ्चालन गरेको, विद्युतीय शासन प्रणालीहरू परिष्कृत गरिएको भन्दै ती कामलाई आफूले संस्थागत अभिलेखन गरेर हस्तान्तरण गरेको पनि बताएका थिए। सो विदाई कार्यक्रममा प्रशासन विभागका प्रमुख नवराज ढकालले परियारले संस्थागत सुधारका लागि अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट ONM का लागि गहन काम गरेको बताएका थिए।
निश्चित रूपमा अब पहिलेको तुलनामा हेर्ने भने अब 20-22 वर्ष 30 वर्ष अगाडिको खोलाको नापी नक्सा हेर्दाखेरि, नक्साङ्कन हेर्दाखेरि जुन कुराहरू हामीले पहिलाको फोटोहरू हेर्दा पनि थाहा पाउँछौँ, इतिहास हेर्दाखेरि बागमतीको चौडाइ जुन किसिमको थियो त्यो अहिले हजुर हामीलाई पनि फिल हुन्छ। त्यसको अतिक्रमण भइराखेको छ, अन्य खोलाहरू पनि अतिक्रमणित भएका छन्। त्यसलाई प्रपर इन्जिनियरिङ नगरिकन अब भनौँ न इन्जिनियरिङ खोलाको एउटा बग्ने जुन छ त्यसलाई चाहिँ प्रोपर इन्जिनियरिङ नगरिकन अहिले कुलोको रूपमा, नहरको रूपमा हामीले त्यसलाई खोलाको रूपमा डेभलप गरेका छौँ, खोलालाई कुलोको रूपमा डेभलप गरिराखेका छौँ। पक्कै पनि अब पानी बग्ने त त्यही हो, मनसुन त पर्छ, सबैतिर कलेक्सन भएर आउँदै गर्दाखेरि के हुन्छ भने खोलाले आफूलाई त पानीले त आफ्नो सतह आफै निर्धारण गर्ने भने जस्तो हैन। अब त्यो बग्दै जाँदाखेरि उसले आफूले जहाँ जहाँ सम्भव छ त्यहाँसम्म बगिराखेकै छ, नभएको ठाउँमा त ओभरफ्लो हुने नै भयो। अहिले अब महानगरपालिकाले पहिलाको भन्दा अहिले अब भनौँ न सतहमा पानी त आएको छ, किन कम भयो भन्दाखेरि अलिकति हामीले त्यसलाई चाहिँ खोलालाई चाहिँ त्यसलाई अलिकति उसको नेचुरल पाथवेलाई चाहिँ अझ गहिराएर लाने कि अब त्यसलाई जस्तो थियो माटो ढुङ्गाहरू जुन थिग्रिएर बसिराखेको छ त्यसले गर्दा झन् माथि माथि आइराखेको छ सतह चाहिँ, त्यसलाई चाहिँ कम गराउँदै लैजाने भनेर हामीले त्यसलाई चाहिँ ठुलो मात्रामा जनशक्ति अनि स्रोत साधन परिचालन गरिरहेका।
महानगरले नदी किनारका बस्तीहरूको लागि सर्वोच्च अदालतको आदेश अनुसारको सूचना जारी गरेकोमा केन्द्र सरकार र प्रधानमन्त्री केपी ओलीले त्यसको विरोध गरिरहेका थिए। ती विषयमा प्रमुख प्रशासकीय अधिकृत परियारले पनि मेयर बालेनको पक्ष लिएको बुझिएको छ। अहिलेको सरुवा त्यही कारणले भएको हुन सक्ने सम्भावना पनि देखिएको छ। महानगरले कस्तो खालको काम गर्छ भन्ने कुरामा महानगरलाई नेतृत्व गर्ने महानगर प्रमुखको मुख्य भूमिका हुन्छ। त्यसमा प्रमुख प्रशासकीय अधिकृतको सहायक भूमिका मात्र हुने भएकोले परियारको सरुवाको कारणले महानगरको कार्यक्षमतामा प्रभाव नपर्न पनि सक्छ। तर केपी ओली सरकारले बालेन र महानगरप्रति गरेको यो व्यवहार भने अनौठो र अनपेक्षित मानिएको छ।
मेयर बालेनसँग विभिन्न मुद्दामा विवाद भइरहेका बेला कार्यक्षमतामा समेत अब्बल युवा प्रमुख प्रशासकीय अधिकृत परियारलाई प्रधानमन्त्री ओलीले सेवा अवधि पूरा नहुँदै गरेको सरुवाप्रति पनि शंका गरिएको छ। गत माघमा मात्रै प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएका उनलाई 8 महिनामै सरुवा गरिएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा 2 वर्षसम्म काम गर्न दिने अभ्यास रहेको छ, तर उनलाई ओलीले 8 महिनाभित्रै सरुवा गरिदिएका हुन्। सरुवाको प्रकरणलाई लिएर कतिपयले बालेनलाई अप्ठ्यारो पार्ने ओली रणनीति भन्दै टिप्पणी गरिरहेका छन्।
के केन्द्र सरकारको यस्तो कदमले महानगरको कार्यक्षमतामा असर गर्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाको समग्र रूपमा हेर्ने हो भने अहिले हाम्रो समस्या भनेको चाहिँ यो बाढी, जुन चाहिँ खोला नाला नदीहरूको सतह बढेर बाढी चाहिँ बाहिरसम्म जुन चाहिँ अब मानिस बसोबास गरेको ठाउँसम्म पुगिसकेको अवस्था छ। यसलाई न्यूनीकरणका लागि काठमाडौँ महानगरपालिका लगायत नेपाल सरकार, प्रदेश सरकार सबै मिलेर हामीले समग्र रूपमा कोअर्डिनेसन गरेर, समन्वय गरेर काम गरिरहेका छौँ। तथापि खोला नाला अब प्राकृतिक विपत्तिले चाहिँ कति बेला कुन समयमा कति बेला आउने हो भन्ने कुरा नै ग्यारेन्टी हुँदैन। यसले चाहिँ अब धनी गरिब जोसुकै होस् कसैलाई पनि नछोड्ने विपदले। त्यस कारणले यो कुराहरू चाहिँ मेन्टेन गर्नलाई चाहिँ हामी आवश्यक तयारी गर्दा गर्दै पनि कहिले अकस्मात आइदिन्छ। काठमाडौँ महानगरपालिकाले अब तयारी गरिराखेको छ विगतका दिनहरूमा सरसफाइदेखि लिएर खोला नालाहरूलाई चाहिँ एउटा रिभर ट्रेनिङ गरेर चाहिँ एउटा निश्चित पाथमा हिँडाउने प्रयास पनि गरिराखेको छ। यस लगायत अन्य सङ्घ संस्थाहरू पनि लागिराखेका छन्। तथापि यो समस्या अझै आइरहेकै छ। अहिलेसम्म स्टिल यसलाई हामीले रिकभर गर्न सकिरहेको अवस्था छैन।